भारतीय विदेश मन्त्री सुष्मा स्वराजको राजनैतिक नेपाल भ्रमणलाई विशेष चासोको रूपमा हेरिएको छ। नयाँ शक्ति पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत अधिकांश नेताहरूले भारतीय विदेश मन्त्री सुष्मा स्वराजको भ्रमण उपयुक्त समयमा नभएको टिप्पणी गरेका छन्। पुरानो सरकार बिदा भएर नयाँ सरकार बनाउने बेला छिमेकी मुलुकको विदेश मन्त्रीले भ्रमण गर्दा अनावश्यक राजनीतिक अर्थ लागेको बुझिएको छ। वाम गठबन्धनले सरकार बनाउने तर्खर गरिरहँदा कुनै एजेन्डा बिना मित्रहरूलाई भेट्न भन्दै नेपाल आएकी भारतीय विदेश मन्त्री सुष्मा स्वराजले शीर्ष नेताहरूसँग भेटेर भारत सहकार्य गर्न तयार रहेको सन्देश दिएकी थिइन्। भर्खरै सम्पन्न आम निर्वाचनमा पराजय बेहोरेको नेपाली काङ्ग्रेसको राजनीतिलाई संरक्षण गर्ने प्रयोजनका लागि नै यो भ्रमण भएको हो भन्ने काङ्ग्रेसी वृत्तहरूको अड्कलबाजी रहेको छ। आफूले नैतिक र भौतिक समर्थन गर्दा पनि काङ्ग्रेस नेतृत्वको गठबन्धनले चुनावमा नराम्ररी पराजय भोगेपछि भारतीय सत्ताले नेपाल नीतिको पुनः मूल्याङ्कन गरी नयाँ नीति बनाउन थालेको सङ्केतहरू देखा पर्न थालेका छन्। त्यसैले यस कोणबाट हेर्दा स्वराजको भ्रमणको उद्देश्य काङ्ग्रेसलाई सान्त्वना दिने र अब बन्ने वामपन्थी गठबन्धनको नयाँ सरकारको विश्वास लिनेतर्फ केन्द्रित रहे झैँ प्रतीत हुन्छ। वर्तमान स्थितिमा नेपाली जनता र भारतीय सत्ताबीचको सम्बन्ध निकै चिसो छ। संविधानको विषयलाई उछालेर तराईका मधेसी समुदायका नेता र पार्टीलाई प्रयोग गरी भारतीय सत्ताले लगाएको 6 महिने अमानवीय नाकाबन्दीले नेपालीको मन मस्तिष्कमा पुर्याएको चोट अझै निको हुन सकेको छैन। र त्यस नाकाबन्दीको बेलामा भारतमा विदेश मन्त्री सुष्मा स्वराज नै थिइन्। यसरी असफल भइसकेको नेपालप्रतिको भारतीय नीति पुनरावलोकन गर्नुपर्ने देखिन्छ। तराई क्षेत्रका मधेसी नेता र पार्टीलाई उक्साएर नयाँ संविधान बन्न नदिने, राजनीतिक अराजकता मचाउनेदेखि नाकाबन्दी लगाउने सम्मका भारतीय सत्ताका व्यवहारबाट नेपाली जनता भारतीय सत्ताप्रति आक्रोशित बनेकै हुन्। त्यसैले भारत र नेपालको सम्बन्ध सुमधुर बनाउनको लागि भारतले आफ्नो बिग ब्रदरवाला मानसिकता त्यागेर नेपालप्रतिको नीतिमा आमूल परिवर्तन गर्नुपर्ने देखिन्छ।